राजनीतिक दलका कार्यकर्ताहरूलाई जुन चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ मोजमस्ती गर्दै गर्दा राज्य निरीह भएर दिइरहने, महानगरले गर्दै गरेका ठाउँ अझ अवरोध खडा गर्ने, त्यस कारणले स्थानीय जनता चुप्पो लाग्दैनन्। जुन काठमाडौँ महानगरपालिकाले जुन गर्दै गरेको निर्णयसँग साथ दिन्छन्, त्यस कारणले यो सुकुम्बासी बस्ती हट्नुपर्छ, यो खोला किनाराका बस्ती हटाउनुपर्छ, त्यो मात्रै मेरो चाहिँ माग छ र त्यो कार्यान्वयन गर्नुपर्छ।
अहिले जुन खोलाको ठाउँमा चाहिँ होइन, अब यो चाहिँ बागमतीमा विभिन्न ठाउँमा सुकुम्बासीहरू बस्ती छ होइन, अदालतबाट चाहिँ के अरे फैसला गरिदिएको छ कि 40 खोलाबाट 40 फिट चाहिँ छोडेर घर बनाउनु पर्छ, त्यो बस्ती हटाउनु पर्छ भनेर एउटा भइराखेको छ होइन।
हजुर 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 हजुर
नेपाल सरकारले चाहिँ फेरि चाहिँ अदालत जाने भन्ने, पुनः अदालत जाने भन्ने कुरा पनि आइराखेको छ।
हजुर।
यसलाई हजुरले कसरी हेर्नुभयो?
यस्तो हो, तपाईँले अहिले भन्दै गरेको कुरामा सबैभन्दा पहिला कुरो त सुकुम्बासी बस्ती हटाउने कुरो हो, महत्त्वपूर्ण कुरो होइन। कुरो के हो भने हाम्रो खोला किनारामा भएको धार्मिक क्षेत्रभित्रका चाहिँ नि मठ मन्दिर भएका ठाउँमा भत्काएर हटाउने भने हो र जहाँ चाहिँ अव्यवस्थित बस्ती बसेर चाहिँ मिचेर बनाइएको ठाउँ भत्काउने भनेर तर्क गरिएको हो र होइन नि। यहाँ कुरो के हो भने खोला किनाराको दायाँ बायाँ 20 मिटर चाहिँ कायम गराउने भनेर चाहिँ जुन खालको चाहिँ नि यो चाहिँ उपत्यका व्यवस्थापन समितिले जुन चाहिँ एउटा निर्णायक कार्यान्वयनको लागि लग्यो, त्यसलाई चाहिँ विवादित पश्चात चाहिँ सर्वोच्चले के फैसला गर्यो त भन्दा खोला किनाराको बस्ती हटाउनलाई बालेनलाई अनुमति दियो, स्वीकृति दियो। त्यसको पुनर्पाठ चाहियो। अदालतमा ले गरेको निर्णय गलत भयो, खोलाबाट बस्ती हटाउनु हुँदैन भनेर चाहिँ केही व्यक्तिहरूले, केही पात्रहरूले, जस्तो कि प्रधानमन्त्रीलाई ज्ञापन पत्र शुद्ध बुझाइयो हो।
बुझाइ सर,
त्यो चाहिँ के हो भने हामीले बुझ्दाखेरि चाहिँ, सुन्नुहोस्, हामीले बुझ्दाखेरि चाहिँ सरासर गलत हो।
विभिन्न पार्टीका अध्यक्षलाई पनि बुझाएको
यस कारणले गलत हो, यस मानेमा गलत हो कि सुकुम्बासीलाई बास दिनुपर्छ, पक्का कुरो हो, घाँस बास कपास त्यो राज्यको कुरो हो। तर जहाँको मौलिक धरोहर जुन संस्कार र संस्कृति मिचेर बागमती किनारामा बनाएको बस्ती बस्न दिनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले स्वीकार्नुपर्छ। उपत्यकामा चाहिँ बाहिरको नागरिक आएर म सुकुम्बासी हो भनेर भन्दै गर्दा मान्नुपर्छ। बाहिर सम्पत्ति नै नभएको भए जुन जिल्लाको हो, जहाँको नागरिक हो, त्यहाँ घाँस बास कपासको व्यवस्था त्यहाँको स्थानीय सरकारले गरिदिनुपर्छ। हामीले ल्याएको परिवर्तन छ नि, कसैका नातावाद र कृपावादका तिनीहरूका झोलेहरूलाई चाहिँ कार्यकर्तालाई चाहिँ बागमती, विष्णुमती र चाहिँ मनोहरामा चाहिँ बास बसाल्नलाई हो र। त्यस कारणले यो खाली हुनुपर्छ, खाली गराउनुपर्छ। खाली गराउनुको लागि चाहिँ नि राज्यले चाहिँ पहल गर्नुपर्छ, राज्य आफै लागेर खाली गराउनुपर्छ। राज्यले रोकेर चाहिँ महानगरलाई पनि गर्न नदिएर हुँदैन।
अहिले अब काठमाडौँ महानगरपालिकाको मेयर साहबले स्टार लेख्नु भएको छ कि मैले गराउन लागेको होइन, नेपाल सरकारले नै गराउन खोजेको, मलाई महानगरपालिकालाई चाहिँ कमजोर देखाउन खोजेको भन्ने कुरा पनि आइरहेको छ। यसलाई के भन्नु?
त्यो यस्तो हो, महानगरपालिकालाई कमजोर के देखाउने? बागमती खाली गर्नु छ, बागमती खाली गर्नलाई मात्र अहिले चाहिँ नि महानगरपालिकाको चाहिँ जिम्मेवारी भएको ठाउँमा महानगरपालिकाले गर्छ, नगरपालिकाको जिम्मेवार भएको ठाउँमा नगरपालिकाले गर्छ। हिजो बालेनले डोजर लिएर हिँड्दाखेरि विरोध गर्ने पनि यही राजनीतिक दलका कार्यकर्ता, त्यसपछि चितवनमा डोजर लिएर हिँड्दाखेरि, रेणुले हिँड्दाखेरि ताली बजाउने पनि यही दलका कार्यकर्ता, र यही गोकर्णेश्वरमा अस्ति डोजर लाग्दाखेरि जुलुस लागेर ना ए ठिक गर्यो ठिक गर्यो भन्ने पनि यही दलका कार्यकर्ता। अरूले गर्दा ठिक हुने, बालेनले गर्दा गलत हुने
भनेपछि बालेन शाहको निर्णय भन्दा पनि अदालतको निर्णयलाई मान्नुपर्छ भन्ने
मान्नुपर्छ। होइन, बालेन शाहले त राम्रो पक्षको चाहिँ कुरा राख्या हो नि, बालेन शाहले चाहिँ गरेको निर्णय चाहिँ यो गलत हो भनेर त उसले सर्वोच्चले फैसला गरेन नि त, ठिक हो भनेर गर्यो नि त।
निर्णय गरेको होइन,
त्यस कारणले राम्रो कुरालाई समर्थन गर्नुपर्छ, त्यति मात्रै।
समर्थन गर्नुपर्छ भन्नुहुन्छ।
हजुर,
अब फेरि आन्दोलन गर्ने भनेका छन् नि त एक पक्षले।
यस्तो हो, आन्दोलन त सुन्नुहोस्, 7 सालमा नै आन्दोलन भएको थियो अरे नि, 17 सालमा नै आन्दोलन भएको थियो अरे नि। हामीले 46 सालमा त हामीले पनि गऱ्यौँ, 62-63मा हामीले पनि गऱ्यौँ।
नेपालमा आन्दोलनकै आन्दोलनको देश भन्ने नि भयो।
त 62-63मा आन्दोलन गरेको यिनीहरूलाई सत्तामा पुगेपछि चाहिँ छ नि ऊ गैर नागरिक बनेर मान्छे बेच, खोला नाला भनेर चाहिँ नि आफ्ना कार्यकर्ता भर्ती गर, कुनै चाहिँ नि एउटा चाहिँ नि जग्गा चाहिँ भूमाफियाको नियन्त्रणमा राखेर चाहिँ नि आयोग गठन गरेर चाहिँ नि जग्गा भागभन्डामा खाऊ भन्नको लागि त होइन नि त। टिकापुरमा एउटा जग्गा मैले 52,000मा किनेकै हो भनेर चाहिँ नि अहिलेको परराष्ट्र मन्त्रीले भन्नुभएको थियो नि, उहाँले मिडियामा बोल्नुभएको थियो नि 52,000मा मैले किनेकै हो भनेर। 52,000मा जग्गा किन्न पाइन्छ त कि पदीय दुरुपयोग गरेर पाइन्छ? अर्को, म कार्यकर्ता हुँ, म एमालेकै कार्यकर्ता हुँ, त्यस कारणले म बरु काट्न तयार हुन्छु, म सुकुम्बासी बस्तीबाट हट्दिनँ भनेको छ नि
हो,
महानगरका नगर प्रहरीहरूसँग जाइ लाग्दा। के काठमाडौँ, ललितपुर र भक्तपुरका जनता चुप लाएर बसिरहलान्? यिनीहरूका झोलेहरूलाई चाहिँ नि तिमीहरूले लुटेको जग्गा ठिक हो भनेर छोड्देलान्? यिनी काठमाडौँ उपत्यकाका जनता नउठन्जेलसम्म चाहिँ दलको चाहिँ घमण्ड रहिरहला। जब काठमाडौँका जनता उठेपछि दलले पुच्छर लुकाएर भाग्नुपर्ने दिन आउँछ, त्यो दिन नआओस्,
अहिलेका दलले पुच्छर लुकाएर भाग्नुपर्छ।
भाग्नुपर्छ, विकल्पै छैन। किनकि यो सम्पत्ति र यो सबै चिज त जोगाएर राखे त उपत्यकावासीले हो नि।
अब अहिलेको
बाहिरबाट आएर हामी बस्यौँ नि, हामीले त कम्तीमा छ नि हाम्रो पैसाले हाम्रो जग्गा किनेर बसेका छौँ, सुकुम्बासी बनेर बसेको नि होइन, सार्वजनिक सम्पत्ति लुटेर बसेको नि होइन। तर यहाँको नागरिक त चुको लाएर बसेका मात्रै हो नि त, हामीलाई छोडिदिएर। भोलि यहाँको नागरिक बोल्यो भने त्यसपछि यो दल के गर्छ?
चाराना जग्गा किन्ने पनि बाहिर भाग्नुपर्ने अवस्था आउँछ।
चाराना जग्गा किन्ने त किनेर बस्ने त किन भाग्नु पर्यो र?
कतिपयले त्यही कुरा गरिरहेको
जसले सार्वजनिक सम्पत्ति लुटेर बस्यो त्यो चाहिँ भाग्ने हो। जसले चाहिँ सरकारको भन्नुहोस्, दलको चाहिँ भन्नुहोस्, झोले बनेर चाहिँ सम्पत्ति कब्जा गरेर बसेको छ नि।
हामीसँग लाल पूर्जा छ, हामीले पास गरेर जग्गा किने, घर किनेका छौँ, हाम्रो त अब उठीबासै गयो भन्ने पनि कुरा आउँछ नि, तर्क गरेका छन्।
हजुर, कसरी सुन्नुहोस् न, जग्गा किनेर बस्नेले कसैले कसैलाई हटाउँदैन, त्यो कसैले भन्यो भने त्यो पनि भ्रम हो। तर के हो भने सार्वजनिक सम्पत्ति लुटेर बसेर म दलको कार्यकर्ता हो भने त्यो भाग्छ, भगाउनै पर्छ।
खोलाकै नामबाट चाहिँ खोलामै जग्गा भएर घर बनाएर लाल पूर्जा निकालेको छ, के गर्नुपर्छ त्यतिखेर?
खोलामा जग्गा भएर खोला मालपोतले चाहिँ जग्गा दिन्छ, मिल्छ?
मालपोत
त्यो नक्सा 21 सालको नापीको नक्सा हेर्न सकिँदैन, त्यो नक्सै चेन्ज हुन्छ। त्यो नक्सा तपाईँ र मसँग मात्रै हुने चिज हो, या त नापी र चाहिँ नि त्यो भूमाफियासँग मात्रै हुने चिज हो। त्यस कारणले राज्यले यो सबै कुरा परिवर्तन गर्यो, परिवर्तन भयो भन्ने कुरो हुँदैन।
अदालतबाट चाहिँ निर्णय चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको पक्षमा गर्यो या चाहिँ स्थानीयवासी चाहिँ भनौँ यहाँको स्थानीयवासीको पक्षमा गर्यो?
पक्षमा फैसला गर्यो, मैले भन्दा त स्थानीयवासीको पक्षमा गर्यो, यहाँको नागरिकलाई न्याय दिया हो कि बालेन कोही होइन, बालेन त पात्र हो, बालेनले राम्रो एजेन्डा ल्याएको हो, उसको एजेन्डालाई समर्थन चाहिँ यहाँको जनताले गरेका कारणले न अदालतले चाहिँ यो राम्रो पक्ष हो है, राम्रोलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भने हो। त्यस कारणले अदालतले जुन निर्णय गर्यो एकदम सम्मानित निर्णय छ, यसको सम्मान गर्नुपर्छ र बस्ती हटाउनुपर्छ। सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई हटाउनुपर्छ, सुकुम्बासीलाई जग्गा दिएर फेरि राख्नुपर्छ राज्यले।
फेरि त्यहीँ जाला नि
कहाँ जान्छन्? उनीहरूले खोजेको ठाउँ दिने हो भने मलाई नारायणटीमा चाहियो, त्यसरी पाउने हो भने त नारायणटी चाहियो नि त मलाई। सुकुम्बासी पावरले पाउने र लुटेरै खाने हो भने त नारायणटी खाली छ जाऊ, ऊ टुँडीखेल बाँकी छ जाऊ, टुँडीखेलमा खाली छ जाऊ।
सुकुम्बासी भनेर रातारात घर बनाइदिन्छन्। अनि
तर जहाँ चाहिँ छ नि मैले कब्जा गरेर बस्नुपर्छ भन्ने मानसिकता हटाउनु पर्यो।
नेपाल सरकारले अहिलेको प्रधानमन्त्री मन्त्रीहरूले के गर्नुपर्छ?
अहिलेको प्रधानमन्त्रीले गर्नु त अहिलेकै प्रधानमन्त्रीले मिलेर बालेनसँग मिलेर काम गर्नु पर्थ्यो, किनकि अहिले जनताले चाहेको भनेको परिवर्तन हो, राम्रो विकासको चाहिँ नि अपेक्षा गरेका छन् जनताले, गर्नु पर्थ्यो। या त के भने प्रधानमन्त्री र बालेन चाहिँ द्वन्द्व गर्दै हुनुहुन्छ, अनावश्यक, आवश्यकै छैन।
द्वन्द्व भइरहेको।
कम्तीमा महानगरले राम्रो काम गर्यो भने समर्थन गर्दा के हुन्छ? जस पाउँछ बालेनले भनेर त्यो जस हिजो अस्ति आफूले लिन खोज्नु पर्थ्यो नि त। उहाँकै कार्यकर्ता चाहिँ नि विद्या सुन्दर हुनुहुन्थ्यो, उहाँले त गर्नु भएन, उहाँले त ल्याउनु भएन।
काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ अहिलेको धरहरा पनि भत्काइदिन्छु भनेर स्टाफ लेखेको छ, यस विषयमा के छ हजुरको?
यस्तो धरहरा भत्काउने कुरामा चाहिँ मेरो सहमत छैन, यदि लेख्नु भएको छ भने।